सुनसरी लगायतका स्थानमा भएको घटनापछि प्रधानमन्त्री बालेन्द्रशाह द्वारा देशवासीका नाममा सम्बोधन, सरकार पूर्ण रूपमा संवेदनशील रहेको भनाई। घटनामा निधन भएका नागरिकप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँले घाइतेहरूको उपचारमा कुनै पनि कमी हुन नदिने स्पष्ट। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न गृह मन्त्रालयले समिति गठन गरिसकेको र सामाजिक सद्भाव कायम राख्न आग्रह। आगामी दिनमा राज्य थप जिम्मेवार बन्ने प्रतिबद्धता। प्रधानमन्त्री बालेन्द्रशाह द्वारा राष्ट्रपति रामचन्द्र पौडेलसँग भेट। मुलुकको पछिल्लो परिस्थिति र सुनसरी घटनाबारे विस्तृत रूपमा छलफल। सुनसरी घटनाले मधेस अशान्त, जनकपुरधाम र सिराहामा आन्दोलन उग्र बनेपछि स्थानीय प्रशासनद्वारा अनिश्चितकालीन कर्फ्यू जारी, पर्सामा निषेधाज्ञा लागू। साम्प्रदायिक हिंसाको विवाद समाधान गर्नका लागि सबैले भूमिका खेल्नुपर्ने रासोपा सभापति रवि लामिछानेको भनाई। अहिले आगो निभाउन सबै जिम्मेवार बन्नुपर्ने जिकिर। मधेस र कोशीका रासोपा सांसदलाई सभापति लामिछानेको निर्देशन, जिल्ला पुगेर सद्भाव कायम गर्ने कार्यमा जुट्न आग्रह। सुनसरी घटनामा घाइते भएका बिरामीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिन गृहमन्त्री सुदन गुरुङ विराटनगरमा उपचाररत घाइतेहरूसँग भेटघाट। राष्ट्रिय सुरक्षा परिषदको 43औं बैठकमा सुनसरी लगायत तराई मधेसमा देखिएको साम्प्रदायिक तनाव र सुरक्षा चुनौतीबारे गम्भीर समीक्षा। प्रधानमन्त्री शाहले सुनसरीमा गोली कसरी चल्यो भन्दै राख्नुभयो चासो। सिराहामा ज्यान गुमाएका यादवको घटनाबारे छानबिन गर्न समिति गठन। देशका विभिन्न भागमा देखिएको धार्मिक तनावप्रति गहिरो चिन्ता व्यक्त गर्दै सद्भाव कायम गर्न कांग्रेस नेता भीष्मराज आङदाङबेको अपील। अफवाह नफैलाउन र सामाजिक सद्भाव कायम राख्न पर्सा प्रशासनको अपील। देवानगञ्ज घटनामा मृतकलाई शहीद घोषणा गर्न सिफारिस गरिने गाउँपालिकाको निर्णय। मृतक परिवारलाई राहत स्वरूप 10-10 लाख रुपैयाँ दिने घोषणा। नागरिकको जीवधनको सुरक्षा, सार्वजनिक सम्पत्तिको संरक्षण तथा कानूनको प्रभावकारी कार्यान्वयनलाई उच्च प्राथमिकतामा राख्ने मध्य प्रदेशको निर्णय। बुटवलका 12 दलद्वारा सामाजिक सद्भाव कायम राख्न संयुक्त रूपमा अपील जारी। अपुष्ट सूचना, घृणा र उत्तेजना फैलाउने खालका सामग्री प्रकाशन र प्रसारण नगर्न संचार मन्त्री विक्रम तिम्सिनाको अनुरोध। प्रहरी कर्मचारीलाई बिदा लिन रोक, तनावग्रस्त क्षेत्रमा उपस्थिति बढाइयो। किरिया र प्रसुति अवस्था बाहेक बिदा नबस्न प्रहरी प्रधान कार्यालयले सर्कुलर जारी गर्यो। अर्थमन्त्री स्वर्णिम वाग्लेलाई ऊर्जा मन्त्री विराज भट्टको काउन्टर, विद्युतमा भ्याट नहटाएपछि महसुल नै घटाउने तयारी। न्यायाधीशहरूलाई राजीनामा दिन दबाब दिइएको विषयको वक्तव्यप्रति रासोपा सांसदको आपत्ति। स्थानीय तहमा विस्तार हुँदै जग्गा प्रशासन, थप 4 पालिकामा पुग्यो नापी मालपोतको सेवा। शिक्षा मन्त्री सस्मित पोखरेलद्वारा मानसिक स्वास्थ्यलाई नीतिगत प्राथमिकतामा राख्ने प्रतिबद्धता। कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीकै निरन्तरता, बागमतीमा भने कुरा मिल्न बाँकी। सर्वोच्चको आदेशपछि रोकियो झापा बिर्तामोडको नगरपालिकाको सडक विस्तारको काम। महोत्तरीमा वन कर्मचारीमाथि भएको आक्रमणको विरोधमा माइती घरमा प्रदर्शन। र विदेश खबरमा अमेरिका र इरानलाई इस्लामाबाद सम्झौतामा फर्काउने प्रयासमा पाकिस्तान। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। प्रधानमन्त्री बालेन्द्रशाहले देशका मधेस केन्द्रित जिल्लामा भएको पछिल्लो घटनाक्रमबारे सम्बोधन गर्दै राज्य थप जिम्मेवार बन्ने प्रतिबद्धता जनाउनु भएको छ। हिजो साँझ देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्री बालेनले स्थानीय तहसम्म जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरु, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वसँग निरन्तर संवाद भइरहेको पनि बताउनु भएको छ। परिस्थिति सामान्य गर्न केन्द्रीय तहमा सर्वदलीय बैठक आह्वान गरी गहन छलफल गरिएको छ। उहाँले भन्नुभयो, स्थानीय तहसम्म जनप्रतिनिधि, नागरिक समाज, विभिन्न धार्मिक गुरु, समुदायका अगुवा तथा सामाजिक व्यक्तित्वसँग निरन्तर संवाद भइरहेको छ। उहाँले भन्नुभयो, यो संवेदनशील घडीमा सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह वा घृणा फैलाउने सामग्री वा समुदाय बीचको वैमनस्य बढाउने अभिवृद्धि प्रचार प्रसार नगर्न पनि नगराउन पनि अनुरोध उहाँले गर्नुभएको छ। सरकारी निकायबाट जारी भएका आधिकारिक सूचनामा मात्रै विश्वास गर्न अनुरोध गर्दछु, प्रधानमन्त्री बालेनले भन्नुभएको छ। प्रत्येक नागरिकको जीवधन जोगाउनु, सामाजिक सद्भाव जोगाउनु र समाजमा शान्ति कायम राख्नु राज्यको सर्वोच्च र प्राथमिक दायित्व रहेको उहाँले बताउनु भएको छ। उहाँले प्रतिबद्धता जाहेर गर्दै भन्नुभएको छ, आगामी दिनमा पनि राज्य थप सतर्क र जिम्मेवार बन्नेछ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक दल लगायतका सबै पक्षलाई साथमा लिएर संयमतापूर्वक स्थितिलाई साम्य पार्न एवं सद्भाव कायम गर्न प्रधानमन्त्री बालेन्द्रशाहसँग आग्रह गर्नुभएको छ। प्रधानमन्त्री बनेपछि पहिलो पटक राष्ट्रपतिलाई भेट्न पुग्नुभएका प्रधानमन्त्री शाहले सुनसरी घटनाका कारण मुलुकमा उत्पन्न परिस्थितिबारे ब्रिफिङ गराउनु भएको थियो। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार प्रधानमन्त्री शाहसँग राष्ट्रपतिले मुलुकका विभिन्न भागमा भएको विषम घटना र परिस्थितिका बारेमा जानकारी लिनुभएको छ। यसैबीच सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले साम्प्रदायिक हिंसाको विवाद समाधान गर्नका लागि सबैले भूमिका खेल्नुपर्ने बताउनु भएको छ। उहाँले यो अवस्था किन आयो भन्ने बारे समस्याको समाधान गरिएछ समीक्षा गर्नुपर्ने बताउनुभयो। समाधान गरिएपछि समीक्षा गर्नुपर्ने बताउनुभयो। मधेस केन्द्रित दलका नेताहरूसँग रासोपा संसदीय दलको कार्यालयमा हिजो साँझ कुराकानी गरेपछि सभापति लामिछानेले मधेसका जिल्लामा उत्पन्न परिस्थितिको अन्त्य गर्न पर्ने बताउनु भएको छ। अहिले आगो निभाउनुपर्छ, हामी सबै जिम्मेवार पर्छ। साम्प्रदायिक हिंसा फैलिने अवस्था देशमा कसरी भयो भन्ने पछि समीक्षा गरौंला, कस्ता कस्ता तत्त्वहरूले काम गरिरहेका छन् हेरौंला, यो जिम्मेवारीबाट निस्किएपछि खोजौंला उहाँले भन्नुभएको छ। राजसभा सभापति लामिछानेले साम्प्रदायिक प्रदर्शनमा जानबाट रोक्नका लागि हरेक परिवारलाई आह्वान पनि गर्नुभएको छ। यसैबीच राजसभा सभापति लामिछानेले कोशी र मधेस प्रदेशका सांसदहरूलाई आआफ्नो जिल्ला र क्षेत्रमा गएर सामाजिक सद्भावका काममा जुट्न निर्देशन पनि दिनुभएको छ। लामिछानेले बैठकपछि सांसद रहबर अन्सारीले सभापति लामिछानेले सुनसरी घटनापछि विकसित अवस्थाबारे ब्रिफिङ गर्दै सामाजिक सद्भाव कायम राख्ने काममा सांसदहरूलाई निर्देशन दिएको जनाउनु भएको छ। यसैबीच तराई मधेसमा पछिल्लो समय देखा परेको तनाव अन्त्य गर्ने उद्देश्यले गृह मन्त्रालयमा मुस्लिम आयोग र हिन्दू संघ संस्थाका पदाधिकारी बीच छलफल सुरु भएको छ। मन्त्रालयका सहप्रवक्ता रमा आचार्यका अनुसार गृह सचिव राजकुमार श्रेष्ठको उपस्थितिमा छलफल भएको हो। विभिन्न समुदायका प्रतिनिधि बीचको यो संवादले तराई क्षेत्रको पछिल्लो अशान्तिलाई मत्थर पार्न मद्दत पुग्ने अपेक्षा गरिएको छ। सुनसरी घटनामा घाइते भएका बिरामीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिन गृहमन्त्री सुदन गुरुङ विराटनगर पुग्नु भएको छ। गृहमन्त्री गुरुङ स्वास्थ्य मन्त्री निशा मेहता सहित विराटनगर स्थित अस्पतालमा पुगेर उपचाररत घाइतेहरूको स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको हो। उनीहरूले घाइतेहरूको उपचार, स्वास्थ्य अवस्था र आवश्यक व्यवस्थापनका विषयमा अस्पताल प्रशासनसँग समेत जानकारी लिनुभएको छ। गृहमन्त्री सुदन गुरुङको अवस्था बुझ्न गृहमन्त्री गुरुङ घाइतेहरूको अवस्था बुझ्न विराटनगर नर्सिङ होम पुग्नु भएको हो। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको राष्ट्रिय सुरक्षा परिषदको 43औं बैठकले पनि सुनसरी लगायत तराई मधेसमा देखिएको साम्प्रदायिक तनाव र सुरक्षा चुनौतीको गम्भीर समीक्षा गरेको छ। बैठकमा सुनसरीको घटनामा परी सर्वसाधारणको मृत्यु र घाइते भएको विषयमा छलफल गर्दै प्रधानमन्त्रीले सुनसरीमा गोली कसरी चल्यो भन्दै प्रश्न गर्नुभएको छ। तनावग्रस्त क्षेत्रमा शान्ति सुरक्षा कायम गर्न गृहमन्त्री सुदन गुरुङ सुनसरी प्रस्थान गर्नका साथै नेपाली सेनाले समेत प्रभावित जिल्लाहरूमा सुरक्षा कडाई लिई अवस्था नियन्त्रणमा खटिएको उहाँले बताउनु भएको छ। सरकारले सिराहामा भएको घटनाको छानबिन गर्न प्रहरी उपरीक्षक भेषराज रिजालको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेको छ। सिराहाको गोलबजारमा गोली लागेर एक युवकको मृत्यु भएपछि स्थानीय क्षेत्रमा तोडफोड तथा आगजनीका घटना भएका थिए। मधेस प्रदेश प्रहरी कार्यालय जनकपुरले घटनाको यथार्थ कुरा बुझ्न उच्चस्तरीय छानबिन टोली गठन गरिएको बताउनु भएको छ। यसैगरी पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले सामाजिक सद्भाव कायम राख्न र निषेधाज्ञाको पूर्ण पालना गर्न जिल्लावासीका नाममा सार्वजनिक अपील जारी गर्नुभएको छ। उता बुटवल उपमहानगरपालिकामा क्रियाशील 12वटा राजनीतिक दलले सुनसरी लगायतका जिल्लामा घटेका हिंसात्मक घटनाप्रति गम्भीर चिन्ता व्यक्त गर्दै सामाजिक सद्भाव कायम राख्नका लागि संयुक्त अपील जारी गरेको छ। 12वटा दलद्वारा संयुक्त रूपमा उक्त अपील जारी गरिएको हो। यसैगरी मधेस प्रदेश सरकारले नागरिकको जीवधनको सुरक्षा, सार्वजनिक सम्पत्तिको संरक्षण तथा कानूनको प्रभावकारी कार्यान्वयनलाई उच्च प्राथमिकतामा राख्ने निर्णय गरेको छ। मुख्यमन्त्री कृष्ण प्रसाद यादवले प्रदेशका विभिन्न जिल्लामा भएका सुरक्षासँग सम्बन्धित घटनाको गम्भीर समीक्षा गर्दै सुरक्षा निकायसँग समन्वय गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। प्रदेश सरकारले सामाजिक सद्भाव कायम राख्न र सबै नागरिकलाई संयमता अपनाउन र भ्रामक सूचनाको पछि नलाग्न आग्रह गर्नुभएको छ। त्यस्तै विराटनगरमा धार्मिक तथा सामाजिक सद्भाव कायम राख्ने उद्देश्यले आज सद्भाव र्यालीको आयोजना गरिएको छ। मोरङका प्रमुख जिल्लाधिकारी युवराज कटेलले जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वदलीय बैठकले यस्तो निर्णय गरेको जानकारी दिनुभएको छ। बैठकले मठ, मन्दिर र मस्जिदमा लाउड स्पिकर बजाउन निषेध गर्ने जिल्ला प्रशासनको निर्णय समेत स्वागत गरेको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका कप्तानगञ्जमा भएको घटनामा प्रहरीको गोली लागेर मृत्यु भएका व्यक्तिलाई शहीद घोषणा गर्न सिफारिस गर्ने भएको छ। त्यस्तै घाइतेलाई क्षतिपूर्ति दिने गरी प्रक्रिया अघि बढाइने भएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरीमा बसेको सर्वदलीय बैठकले मृतकलाई शहीद घोषणा गर्न र घाइतेलाई क्षतिपूर्ति उपलब्ध गराउन संघीय सरकार समक्ष माग गर्ने सहमति गरेको छ। सर्वदलीय बैठकमा जिल्ला समन्वय समिति सुनसरीका संयोजक राजन मेहताले छानबिन समितिले काम पूरा गर्नु अघि नै सरकारले मृतकलाई शहीद घोषणा र घाइतेलाई क्षतिपूर्ति दिएमा घटना सामान्य हुने आशा व्यक्त गर्नुभएको छ। संचार मन्त्री डाक्टर विक्रम तिम्सिनाले अपुष्ट सूचना, घृणा र उत्तेजना फैलाउने खालको सामग्री प्रकाशन वा प्रसारण नगर्न सबैमा अनुरोध गर्नुभएको छ। मन्त्री तिम्सिनाले मधेसमा हिंसात्मक घटनाबाट भ्रामक सामग्री फैलाउँदा परिस्थिति थप जटिल बन्ने, हिंसा भड्किने जोखिम बढेको बताउनु भएको छ। उहाँले भ्रामक सामग्री, घृणा फैलाउने अभिव्यक्ति वा कुनै पनि समुदाय, समूह वा अभिव्यक्ति विरुद्ध उत्तेजना फैलाउने सामग्री सेयर नगर्न सामाजिक सञ्जाल मार्फत मन्त्री तिम्सिनाको अनुरोध गर्नुभएको छ। सरकारले मधेसमा घटेका हिंसात्मक घटनालाई गम्भीरतापूर्वक लिएर समस्या समाधानका लागि गम्भीर पहल गरिरहेको उहाँले जानकारी दिनुभएको छ।
नेपाल प्रहरीले आफ्ना कर्मचारीलाई अति आवश्यक बाहेक बिदा लिन नपाइने भन्दै सर्कुलर जारी गरेको छ। क्रिया र प्रसुतिको अवस्था बाहेक बिदा नबस्न भन्दै प्रहरी प्रधान कार्यालयले सर्कुलर जारी गरेको हो। केन्द्रीय प्रहरी प्रवक्ता अभिनारायण काफ्लेले बिदामा रोक लगाइएको पुष्टि गर्नुभएको छ। उहाँले भन्नुभयो, अहिले जहाँ सुरक्षा चुनौती देखिएको छ त्यहाँ प्रहरी कर्मचारीलाई केन्द्रित गराएर जनधनको क्षति हुन नदिने गरी काम गरिरहेका छौं। उहाँले भीड नियन्त्रणमा अश्रु ग्यास, लाठी चार्ज मात्रै प्रयोग गरेर समुदायसँग सहकार्य, अगुवासँग छलफल, जनप्रतिनिधिसँग संवादलाई जोड दिएको बताउनु भएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट मार्फत विद्युतमा 5% मूल्य अभिवृद्धि कर भ्याट लगाउने घोषणा गरेको छ। विद्युत उपभोग गर्ने ग्राहकको 50 युनिटभन्दा बढी खपत गर्दा 5% भ्याट लाग्ने व्यवस्थाले सरकार र अर्थमन्त्री मात्रै नभएर ऊर्जा मन्त्री विराज भक्तले समेत आलोचना खेप्नु परेको छ। सबैतिर व्यापक आलोचना भएसँगै ऊर्जा मन्त्री श्रेष्ठले 5% भ्याटलाई सहजीकरण गर्ने गरी विद्युत महसुल नै पुनरावलोकन गर्ने तयारी गर्नुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट मार्फत 50 युनिटभन्दा बढी बिजुली खपत गर्ने उपभोक्तामा 5% भ्याट लगाउने व्यवस्था गर्नुभएको छ। अर्थमन्त्रीले बजेटमा घोषणा गरेको व्यवस्था साउन 1 गतेदेखि कार्यान्वयनमा आइसकेको छ। विद्युत उपभोग गर्ने ग्राहकले 50 युनिटभन्दा बढी विद्युत खपत गरे 5% भ्याट लागू गर्ने जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद यज्ञमणि न्यौपानेले सर्वोच्च अदालतका न्यायाधीशलाई राजीनामा दिन दबाब दिएको भन्ने अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाको वक्तव्यप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद न्यौपानेले यस्तो आपत्ति जनाउनुभयो। अन्तर्राष्ट्रिय संस्थाहरू Amnesty International, Human Rights Watch, ICJ को जोइन्ट स्टेटमेन्ट जारी भएको विषय र बेहोराप्रति गम्भीर ध्यान आकर्षण भएको छ, न्यौपानेले भन्नुभएको छ। संसदले आफ्नो अन्तर्निहित अधिकारको प्रयोग गरेर संविधान अन्तर्गत नियुक्ति पाएको सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायत विभिन्न दलहरूको सन्दर्भमा सर्वोच्च अदालतले परीक्षण गरिसकेको विषय कसैको पनि टिप्पणीको विषय हुन सक्दैन र हुँदै कुरामा यो प्रतिनिधि सभा र नेपालको संविधानमा स्पष्ट छ भनिएको छ। यसअघि पारदर्शिता, मानवाधिकार र न्यायिक मुद्दाहरूमा अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठित तीन संस्थाहरू Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्टले यो विषयमा संयुक्त वक्तव्य निकालेका थिए। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक डाक्टर भोला थापा नियुक्त भएको एक महिना पुग्न लाग्यो, तर पदाधिकारीले पूर्णता भने पाएको छैन। शिक्षा अध्यक्ष र रजिस्ट्रारको नाम उपकुलपतिले सिफारिस गर्नुभएको छैन। त्रिवी कार्यकारी परिषद सदस्य पनि रिक्त छ, जसका कारण कार्यकारीको बैठक बस्न नसक्दा महत्वपूर्ण काम रोकिएको कर्मचारीहरूको गुनासो छ। त्रिवीको सभा पनि बस्न सकेको छैन। कार्यकारी परिषद नबस्दा काम प्रभावित भएको गुनासो त्रिवीका प्राध्यापक र कर्मचारीको रहेको छ। कार्यकारीमा 7 जना सदस्य हुनुपर्ने हो, सदस्य नहुँदा बैठक बसेको छैन। विद्यार्थीको ग्रेड लिस्ट पास भएको छैन। ग्रेस लिस्ट सभाले पास गर्नुपर्छ, सभाको टुङ्गो छैन। त्रिवी केन्द्रीय कार्यालयका एक अधिकारीले भन्नुभयो, बजेट आउने बेला भयो, कार्यकारी भने छैन। कर्मचारीका अनुसार अहिले पेस्की खर्चबाट त्रिवी सञ्चालन भइरहेको छ। नयाँ आर्थिक वर्ष सुरु भयो, तर पेस्की खर्चबाट काम चलिरहेको छ, त्रिवीका एक कर्मचारीले भन्नुभयो। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहबाटै नापी तथा मालपोत सेवा प्रवाह गर्ने अभियानलाई विस्तार गर्दै थप 4वटा स्थानीय तहमा सेवा सञ्चालनमा ल्याएको छ। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिकाबाट नापी तथा मालपोत सेवा औपचारिक रूपमा सुरु गरिएको थियो। त्यसपछि हालसम्म शिवशताक्षी नगरपालिका, चौदण्डीगढी नगरपालिका, भुम्लु नगरपालिका, रोसी गाउँपालिका, मेलम्ची नगरपालिका, भगवती माई गाउँपालिका, राप्ती सोनारी गाउँपालिका, धनगढी उपमहानगरपालिका, कालिका नगरपालिका, ग्रामथान गाउँपालिका र ईश्वरपुर नगरपालिका, बैतेश्वर नगरपालिका गरी 14 स्थानीय तहबाट स्थानीय स्तरमै जग्गा प्रशासन सम्बन्धी सेवा प्रवाह हुन थालिसकेको छ। मन्त्रालयले स्थानीय तहबाटै नापी तथा मालपोत सेवा उपलब्ध गराउने योजना अन्तर्गत उक्त सेवा सञ्चालनमा ल्याएको हो। मन्त्रालयका अनुसार देशभरका इच्छुक पालिकामा चरणबद्ध रूपमा नापी तथा मालपोत सेवा हस्तान्तरण गर्ने कार्य अन्तर्गत सेवा विस्तार भइरहेको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले मानसिक स्वास्थ्यलाई शिक्षा क्षेत्रको महत्वपूर्ण विषयका रूपमा नीतिगत प्राथमिकतामा राख्दै सरोकारवालासँग विस्तृत अन्तर्क्रिया गर्नुभएको छ। सिंहदरबार स्थित शिक्षा तथा खेलकुद मन्त्रालयमा आयोजित छलफलमा विद्यालयदेखि विश्वविद्यालयसम्म मानसिक स्वास्थ्यलाई कसरी प्रभावकारी रूपमा संस्थागत गर्ने, विद्यमान चुनौतीहरूको समाधान र समुदाय स्तरमा जनचेतना विस्तार गर्ने विषयमा विस्तृत विचार विमर्श भएको हो। अन्तर्क्रिया कार्यक्रममा प्रतिनिधि सभाका सदस्य, त्रिभुवन विश्वविद्यालयको मनोविज्ञान केन्द्रीय विभाग, मानसिक रोग विशेषज्ञ, मानसिक स्वास्थ्य क्षेत्रमा कार्यरत विज्ञ, सामाजिक अभियन्ता, विद्यार्थी तथा अन्य सरोकारवालाको सहभागिता रहेको थियो। नेकपा एमाले कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीलाई नै निरन्तरता दिने भएको छ। अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव शंकर पोखरेल बीच डुन्डुमा हिजो भएको छलफलले कार्कीलाई नै निरन्तरता दिने निर्णय गरेको हो। राजनीतिक स्थायित्वमा असर पार्ने गरी निर्णय लिनुहुन्न भन्ने भयो उच्च स्रोत भन्छ। अब हिक्मत कार्कीकै नेतृत्वमा मन्त्री परिषद गठन गर्नुहुन्छ। संविधानको धारा 168(5) बमोजिम कार्की मुख्यमन्त्री नियुक्त भएकाले पनि उहाँलाई निरन्तरता दिने सहमति जुटेको स्रोतको भनाइ छ। अध्यक्ष ओली कार्कीलाई हटाएर ताप्लेजुङबाट निर्वाचित सांसद तिलकुमार म्याङ्बोलाई मुख्यमन्त्री बनाउन चाहनुहुन्थ्यो। त्यसै अनुसार म्याङ्बोसँग ओलीले कुरा पनि गर्नुभएको थियो, तर पार्टी केन्द्रीय सचिव समेत रहनुभएका कार्कीले राजनीतिक अस्थिरता निम्तिने गरी सरकार परिवर्तन गर्न नहुने तर्क गर्नुभएको थियो। कार्कीलाई उपाध्यक्ष पौडेल र महासचिव पोखरेलले साथ दिनुभएको थियो। पार्टीभित्र पुनर्गठनको अभियान चलाइरहेका यी नेताहरूको अडान बमोजिम नै कार्कीलाई निरन्तरता दिने सहमति डुन्डुमा भएको छ। कोशीकै जस्तो सहमति लुम्बिनीमा पनि जुटेको छ। लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्यलाई हटाउने तयारी ओलीले गर्नुभएको थियो, तर डुन्डुमा जुटेको सहमति बमोजिम आचार्यले नै निरन्तरता पाउने हुनुभएको छ। संसदीय दलका नेता रहनुभएका मुख्यमन्त्रीलाई नै निरन्तरता दिने सहमति भयो, एक नेताले भन्नुभएको छ। कोशी र लुम्बिनीमा हालकै मुख्यमन्त्रीलाई निरन्तरता दिने सहमति भए पनि बागमती सरकारबारे भने कुनै पनि कुरा मिल्न सकेको छैन। बागमतीमा ओलीले भक्तपुर 2 क बाट निर्वाचित किरण थापा मगरलाई मुख्यमन्त्री बनाउनु पर्ने अडान लिनुभएको छ। तर उपाध्यक्ष पौडेल र महासचिव पोखरेल भने प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलिया नै मुख्यमन्त्री बन्नुपर्ने अडानमा रहनु भएको छ। युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले आगामी आर्थिक वर्षभित्र 1 लाख रोजगार सृजना गर्न पर्ने बताउँदै यसका लागि मन्त्रालय अन्तर्गतका सबै निकायलाई सक्रिय भई कार्य सम्पादन गर्न निर्देशन दिनुभएको छ। मन्त्रालयमा आयोजित गत आर्थिक वर्ष 2082-83 को मन्त्रालय र यस अन्तर्गतका निकायबाट सम्पादन भएका कार्यहरूको वार्षिक प्रगतिको विषयमा हिजो समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा मन्त्री यादवले आन्तरिक रोजगार सृजना गर्न अन्तर मन्त्रालय समन्वयमा जोड दिनुपर्ने धारणा राख्नुभयो। मन्त्रालयले एक वर्षभित्रमा 1 लाख युवालाई रोजगार सृजना गर्ने लक्ष्य रहेको जनाउँदै यस अन्तर्गत हालसम्म 23,000ले रोजगारी प्राप्त गरिसकेको मन्त्री यादवले बताउनु भएको छ। सर्वोच्च अदालतको आदेशपछि झापाको बिर्तामोड नगरपालिकाको सडक विस्तार कार्य रोकिएको छ। बिर्तामोड नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सागर मिश्रले सूचना जारी गरी बिर्तामोड नगरपालिकाको बुधबार बसेको कार्यपालिका बैठकको निर्णय अनुसार उक्त मुद्दाको सर्वोच्च अदालतबाट अन्तिम फैसला नभएसम्मका लागि पूर्व प्रकाशित सूचना बमोजिम संरचना हटाउने तथा भत्काउने कार्य हाललाई स्थगित गरिएको जनाउनु भएको छ। बिर्तामोड नगरपालिकाले गत जेठ 27 गते सूचना प्रकाशित गरी सडक क्षेत्राधिकारभित्र रहेका अस्थायी स्थायी संरचना हटाउन जानकारी दिएको थियो। नगरपालिकाले सडक क्षेत्रभित्र परेका संरचनाको नाप जाँच पनि गरिसकेको थियो। त्यस निर्णयको विरुद्धमा बिर्तामोड नगरपालिका वार्ड नम्बर 5 बस्ने पवन अग्रवाल खेडिया, भवानी प्रसाद खरेल, राधा देवी निरौला, लक्ष्मी उदास लगायतले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। त्यस रिट उप सर्वोच्च अदालतको असार 31 गतेको निर्णयबाट उत्प्रेषणको आदेश जारी भएको थियो। महोत्तरीको बर्दिवास नगरपालिकाको कालापानीमा डिभिजन वन कार्यालयका कर्मचारीमाथि भएको आक्रमणको विरोधमा काठमाडौँको माइतीघरमा प्रदर्शन भएको छ। वन कर्मचारीलाई आक्रमण गर्नेलाई कारवाही गर्न माग गर्दै वातावरण संरक्षण अभियान कर्मीले 3 दिनदेखि प्रदर्शन गर्दै आएका छन्। माइतीघर मण्डलामा धरना दिँदै वातावरण संरक्षण अभियन्ता सुनिल यादवले 2 महिना बितिसक्दा पनि घटनामा संलग्न व्यक्तिहरू पक्राउ नपरेका बताउनु भएको छ।